हरेक प्रश्न र जिज्ञासाको जवाफ दिनेछौँ। तर अफवाह फैलाउनको निमित्त अब यिनीहरू आएपछि त हाम्रो त ठेक्कापट्टा पनि जाने भयो, हाम्रो पार्टीका मान्छेले ठेक्का दिन्थे, हामीलाई जागिर दिन्थे, भनसुनका आधारमा दिन्थे, अब त्यो जाने भयो भनेर विभिन्न किसिमका आरोप लान्छनाहरू लगाउने क्रम चलेको छ। त्यसबाट तपाईँहरू विचलित नहुनुहोला, हामीलाई सोझै प्रश्न गर्नुहोला। म जनतासँग लुकेर, टाउको लुकाएर, अनुहार लुकाएर हिँड्ने नेता होइन। जनतासँग आँखा जुदाएर चोक गल्लीमा यसै गरी उभिएर कुरा गर्न सक्ने साहस भएको नेता बन्न चाहन्छु। म आफ्ना साथीहरूलाई पनि यही साहस दिन चाहन्छु। सदैव जनताको पक्षमा उभिने, जनताका मुद्दाहरूमा खरो उत्रिने त्यस्तो नेतृत्वको लागि हामी आएका छौँ। हाम्रो सिद्धान्तको ठेलीहरूले, ती शब्दहरूले कसलाई सम्बोधन गर्छन्, कसलाई सम्बोधन गर्दैन मलाई थाहा छैन। दुःख पाएको आम नागरिकले कुन दलको सिद्धान्तमा के लेखिएको छ त्यो पढ्न पाउँछ पाउँदैन त्यो मलाई थाहा छैन। तर जनताले महसुस गर्ने गरी हामी त नारामा होइन, आम नागरिकले भोग्ने कुराहरूमा विश्वास गर्छौँ। निर्वाचित भएको आफ्नो ठाउँमा तपाईँले हेर्नुभयो होला, जनताले पानी भने मैले पानीको व्यवस्था गर्नको लागि लागेँ। त्यही हो हाम्रो लागि परिवर्तन, हाम्रो क्रान्ति त्यही नै हो। जनतालाई पानी चाहियो, पानी ल्याउने हाम्रो लागि क्रान्ति भनेको त्यही नै हो, परिवर्तन भनेको त्यही नै हो। महिला दिदीबहिनीहरूलाई सुरक्षित र सम्मानित यातायातको व्यवस्था गर्नुपर्छ भनेर धेरै नेताहरूले महिलाको हक, महिलाको अधिकारहरूलाई चर्का नारा लगाए। हामीले एउटा भए पनि बस चलाएर देखायौँ। महिलाहरूको लागि सित्तैमा निशुल्क सम्मानित सुरक्षित बस चलाएर देखायौँ। हामीले त्यो बस भनेर चलायौँ। यसको अर्थ एउटा बसले सम्पूर्ण नारीहरूको समस्या समाधान गर्ने होइन, यसले त एउटा सङ्केत देखाएको हो कि महिला दिदीबहिनीहरूको सम्मानमा रासोपा कहिले पछाडि हट्दैन। भोलि हामीले सरकार बनाउँदा हामी सबै ठाउँमा महिलाहरूका लागि, विपन्न महिलाहरूका लागि निशुल्क बस चलाउन सकौँ, यातायात दिन सकौँ भन्ने अवधारणा सार्वजनिक गर्न आएका हौँ। हिजो बाआमाहरूले हामीलाई भोट दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। चुनाव जितेर गइसकेपछि आफूलाई हाच्छिउँ आउँदा सिङ्गापुर जाने नेता होइनौँ हामी। हामी त घर घरमा पुगेर बाआमाको उपचार गर्ने मान्छे हौँ। आज हामीले मोबाइल क्लिनिक मार्फत घर घरमा पुगेर उमेर पुगेका बाआमाहरूलाई उपचार गरिरहेका छौँ। डाक्टरहरू, नर्सहरू पठाएर काम गरिरहेका छौँ। हाम्रो क्रान्ति यही नै हो। हामीले गर्न खोजेको क्रान्ति, हाम्रो जिन्दाबाद यही हो, हाम्रो मुर्दाबाद यही हो। यसलाई विस्तारवाद भन्नुहोस्, यसलाई यो वाद भन्नुहोस्, जेसुकै वाद भन्नुहोस्, जनतालाई पानी चाहिन्छ, पानी ल्याउँछौँ, हाम्रो क्रान्ति त्यही हो। जनतालाई बिजुली चाहिन्छ, बिजुली ल्याउँछौँ, हाम्रो क्रान्ति त्यही हो। जनतालाई स्वास्थ्य शिक्षामा पहुँच चाहिन्छ, जनताको स्वास्थ्य शिक्षाको पहुँचको लागि लड्छौँ, हाम्रो क्रान्ति यही हो। यो यस्तो क्रान्ति हो, यहाँ कसैले गुमाउनु पर्दैन ज्यान। त्यस क्रान्तिमा सहभागी हुनका लागि तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, घर घरबाट जोडिनु होला। त्यसका लागि तपाईँले हाम्रो पार्टीको सदस्यता लिनै पर्छ भन्ने छैन, हाम्रो लागि दौडिनुपर्छ, जुलुसमा हिँड्नुपर्छ भन्ने केही पनि छैन। तपाईँ आफ्नै काम गरेर बस्नुहोस्, हामी तपाईँको लागि काम गर्छौँ। र हामीले काम गरेको सही लाग्यो भने यी मान्छेहरू देशका लागि काम गरिरहेका छन्, यिनले सदनबाट पनि जनताको आवाज उठाइरहेका छन्, सडकबाट पनि जनताको आवाज उठाइरहेका छन्, यिनका उम्मेदवार क्षमतावान मान्छे रहेका छन्, पढेका, भिजनरी, देशका लागि काम गरेका विषय विज्ञ मान्छे यिनका उम्मेदवार रहेछन् भन्ने लाग्यो भने ती उम्मेदवारलाई भोट दिनुहोस्। ती मानिसहरू इमान्दार हुनेछन्। खराब गरेमा 72 घण्टाभित्र कारवाही गर्ने जिम्मा मेरो, हाम्रो नेतृत्वको, यहाँले थाहा पाउनुभएको छ। नत्र अब दलको दास बन्ने होइन, अब क्षमतावान मान्छेलाई भोट हालेर गर्वले भन्ने कि हेर मैले भोट हालेको मान्छे देखिस्, मैले भोट हालेको मान्छे त्यो हो मेरो नेता भन्नुपर्छ। यदि तपाईँले भोट हालेको नेता साँच्चै नै आफ्ना छोराछोरीलाई बाबु भविष्यमा त मैले भोट हालेको मान्छे जस्तो बन्नु है भन्ने भन्न सक्ने आँट र साहस छैन भने त्यस्ता मान्छेलाई भोट नहाल्नु होला, त्यस्ता मात्र भोट हाल्नु होला, त्यस्ता मान्छेलाई मात्र भोट खसाल्नु होला जसलाई हेरेर आफ्ना छोराहरूलाई देखाउँदै ऊ टेलिभिजनमा या कहीँ देख्दा उसलाई भन्न सकियोस् आफ्ना छोराछोरीलाई कि बाबु ठुलो भएपछि ऊ यो मान्छे जस्तो बन्नु है भनेर भन्ने मान्छे छ भने त्यसलाई मात्र भोट हाल्ने हो। भोट त हालियो तर आफ्नो छोराछोरीलाई त्यो जस्तो बनाउन मन छ भन्दा ए यस्तो त नबनोस् भन्ने छ भने त्यो भोट खेर गएको, त्यस्तो भोट कहिले पनि हाल्नु हुँदैन। त्यो म पनि हुन सक्छु। कुनै दिन तपाईँलाई लाग्यो कि यो मान्छेलाई भोट हाल्नु भनेको खराब हुनु हो, म कहिले पनि आफ्नो सन्तानलाई यो मान्छे जस्तो बन्नु भनेर भन्न सक्ने साहस राख्दिनँ भने भोट हाल्नु पर्दैन, हाल्नु हुँदैन। मेरो तर्फबाट पार्टीको एउटा जिम्मेवार सभापतिका हिसाबले म प्युठानमा क्षमतावान मान्छे पठाउने कोसिस गर्छु। मैले पठाउने होइन, तपाईँहरूले छान्ने हो। राम्रा उम्मेदवार मध्ये एक उम्मेदवार यहीँबाट चुनिएर छानिने र त्यस्ता व्यक्तिलाई घन्टी वाहक बनाउने कोसिस मेरो रहन्छ। कथम कदाचित कोही झुकिएर खराब मान्छे छिरेछ भने भोट हाल्नु पर्दैन, चाहे घन्टी होस् चाहे जुनसुकै होस्। असल इमान्दार नेतृत्व छान्नु नै क्रान्ति हो। अबको क्रान्ति भनेको असल र क्षमतावान मान्छेलाई नेतृत्वमा ल्याउने क्रान्ति हो। नेपाली जनताले एकपटक आँधी आए जसरी 84मा यो क्रान्ति गर्न सक्यो भने यो देश बदलिन सक्छ, हाम्रो भविष्य बदलिन सक्छ। नत्र उनीहरूका लागि ठेक्कापट्टा पारिदिने, उनीहरूका कार्यकर्तालाई भरण पोषण गरिदिने, तिनलाई मन्त्री पठाइदिने अनि यो चोकबाट कतिखेर भाग्न पाइन्छ होला भनेर कालो सिसामा लुकेर हिँड्ने नेता उत्पादन गर्ने ठाउँ प्युठान नबनोस्। यो छोटो भेटघाट, यो सानो भेटघाट यादगार रहनेछ। म आफ्नो मनमा सजाउनेछु। यो चोकमा उभिएर, यो मेचमाथि उभिएर तपाईँसँग भेटघाट गरेको आजको दिन प्युठानमा यो भेटघाट मेरो लागि अविस्मरणीय भेटघाट हुनेछ। मलाई विश्वास छ यो भेटघाट एउटा बिउ बन्नेछ, एउटा न्यु बन्नेछ। यही न्यु र यो बिउबाट अर्को पटक प्युठानले अत्यधिक बहुमतका साथ घन्टी चुनाव चिन्हधारी उम्मेदवारलाई, आफूले छानेको उम्मेदवारलाई जिताएर पठाउनेछ। म त्यो दिनको प्रतीक्षा गरिरहेको छु। त्यतिखेर फेरि यही चोकमा आएर तपाईँसँग भेटघाट गरौँला, मिठो खाना खाउँला, अङ्कमाल गरौँला, माला लाउँला, खाजा लाउँला, एकअर्काको बढाइ साटासाट गरौँला। आज एडभान्सको रूपमा आजको दिनलाई सम्झनु होला। आजको दिनलाई प्युठानले आफ्नो क्यालेन्डरमा मार्क गरेर राखोस्। म पनि आफ्नो क्यालेन्डरमा आजको दिनलाई यादगार दिन भनेर याद गर्नेछु। यो माया, यो विश्वासका लागि धेरै धन्यवाद। हिजोदेखि आजसम्म प्युठानले मलाई सधैँ माया गरेको छ। म सञ्चारकर्मी हुँदाखेरिदेखि, म अप्ठ्यारोमा पर्दा पनि प्युठानले यहाँ विरोधका कार्यक्रमहरू गरेको मैले थाहा पाएको थिएँ, मैले धन्यवाद दिन पाएको थिइनँ। यो 6-7 वर्षे यात्रामा अनवरत माया, विश्वास र साथ दिनुभएका सम्पूर्ण प्युठानवासीलाई आज यही चोकमा उभिएर म धन्यवाद भन्न चाहन्छु। जो जो यहाँ आज उपस्थित हुन पाउनुभयो उहाँहरू सबैले भनिदिनु होला र विभिन्न माध्यमबाट प्युठानका वासीहरूले गाउँ, सहर, टोल, बस्तीमा बसेर मलाई सामाजिक सञ्जालका माध्यमबाट हेरिरहनु भएको छ। तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि प्युठान अब घन्टी बजाउन तयार हो कि होइन, छातीमा हात राखेर आफै मनन गर्नुहोला। यदि हो भने हामी तयार छौँ। सबैको जय होस्। जय घन्टी। धन्यवाद।
हामी लाग्छौँ ल। हामी लाग्छौँ रवि।
नमस्ते, मेरो नाम।